नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। साथीहरू, मेरो नाम अंकित हो। यो घटना मसँग घटेको एउटा अनौठो र डरलाग्दो घटना हो। मलाई थाहा भएन कि मैले त्यो देखेको चिज छाया थियो कि के थियो, तर त्यो मेरो जीवनको डरलाग्दो क्षण थियो जुन मसँग र मेरो परिवारसँग भएको थियो। त्यो घटनापछि मेरो परिवार धेरै समयसम्म त्रसित भएका थिए। साथीहरू, जब पनि हामी घर किन्छौँ अथवा नयाँ आफ्नो घर बनाउँछौँ, त्यो भने हामी सबैको सुन्दर सपना हुन्छ। तर कहिलेकाहीँ यही हाम्रो सुन्दर सपना नै हाम्रो लागि नराम्रो याद बनेर जान्छ। मसँग पनि यस्तै भएको थियो र यसको सुरुवात मेरो बुबाको मृत्युपछि भएको थियो। मेरो बुबाको नाम कृष्ण हो र उहाँ एउटा सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँको कामले गर्दा हामी सबै सहरमै बसोबास गर्थ्यौँ। मेरो बुबाको 3 भाइ हुनुहुन्थ्यो र सबै गाउँमै बस्नुहुन्थ्यो। त्यसपछि साल 2061 तिर उहाँहरूको बीच जग्गा बाटिएको थियो। मेरो बुबा एकदम सोझो र राम्रो असल मान्छे हुनुहुन्थ्यो र जग्गा बाँड्दा जति पाउनुभयो उहाँले खुसी खुसी लिनुभयो। उहाँलाई धेरै थोरै भन्ने त्यस्तो लोभीपन केही पनि थिएन। जग्गा बाँड्दा हामीले एउटा जमिनको टुक्रा पाएका थियौँ जुन गाउँभन्दा थोरै टाढा थियो र त्यो जमिनमा एउटा कच्ची घर पनि थियो। त्यो घर एकदम पुरानो र माटोले बनेको थियो। बुवालाई भने सरकारी कामले गर्दा त्यो जग्गामा खेती गर्न समय थिएन। त्यसैले उहाँले त्यो जग्गामा एउटा राम्रो नयाँ घर बनाउने सोच्नुभयो, किनभने कामबाट रिटायर भएपछि उहाँ आरामले त्यो घरमा बस्न सक्नुहुनेछ र यो चाहिँ मेरो बुबाको ठुलो सपना थियो। 2065 सालतिर गर्मी बिदाको बेला हामी गाउँमा त्यो पुरानो माटोले बनेको घरमा बस्न भनी गयौँ। बुबाले चाहिँ पुरानो माटोको घरको छेउमा एउटा नयाँ घर बनाएर त्यो पुरानो माटोको घरलाई भत्काउन चाहनुहुन्थ्यो। त्यसैले बुबाले एउटा मान्छेलाई घर बनाउन ठेक्का दिनुभयो र केही दिनमै नयाँ घर बनाउने प्रक्रिया पनि सुरु भयो। जहाँसम्म मलाई याद छ, सायद त्यो जेठ महिना थियो। तर हाम्रो भाग्य एकदम नराम्रो थियो। नयाँ घरको काम सुरु भएको चौथो दिनमै बुबाको हृदयघातले गर्दा मृत्यु भयो। सबै यति अचानक भयो कि हामी आफूले आफूलाई सम्झाउने मौका पनि पाएनौँ। बुबाको नयाँ घर बनाउने सपना भने सपनामै सीमित भयो। बुबाको मृत्यु हुँदा त्यति बेला म 19 सालको थिएँ। मभन्दा ठुली मेरो दिदी हुनुहुन्थ्यो। त्यति बेला उहाँ 25 सालको हुनुहुन्थ्यो। बुबाको मृत्युपछि हामी फेरि सहरतिर नै फर्कियौँ। साल 2067 मा हामीले बुबाको पेन्सन उपदानबाट केही पैसा पायौँ र त्यही वर्ष बुबाको ठाउँमा मेरो नोकरी पनि लाग्यो। त्यसैले मेरी आमा भने मलाई यही भनिरहनुहुन्थ्यो कि तिम्रो दिदीको विवाह गर्नु छ अनि तिम्रो पनि गर्नु छ, तर त्योभन्दा पहिला बुबाको सपना पुरा गर्नु छ। आमा त्यही सपनाबारे कुरा गर्नुभएको थियो जुन पुरा भएको थिएन। साल 2069 तिर दिदीको पनि विवाह भयो। त्यसपछि मेरो विवाहभन्दा पहिला गाउँमा घर बनाउने बारे म र मेरी आमा बीच निर्णय भयो। यो पालि भने घर बनाउने प्रक्रिया भन्दा पहिला नै हामीले त्यो जमिनमा पूजा गर्यौं र त्यसपछि मात्र घर बनाउन सुरु गर्यौं। त्यो बेला नयाँ घरको कामको लागि म एक्लै गाउँ गएको थिएँ र त्यो पुरानो माटोले बनेको घरमा नबसी म मेरो गाउँको काकाको घरमा बसेको थिएँ। 9 दिनमा घरको पर्खालको काम पनि सकिएको थियो। करिब करिब 9 देखि 10 फिट पर्खाल बनेको थियो। मलाई त्यो कुन दिन थियो त्यो त याद भएन, तर त्यो दिउँसोको बेला थियो। त्यति बेला मैले लेबरहरूलाई भने कि तपाईहरू खाना खानु, त्यति बेलासम्म म पनि खाना खाएर आइहाल्छु। यति भनेर म काकाको घरतिर गएँ। म काकाको घर पुग्नै लागेको थिएँ, त्यही बेला एउटा लेबर दौडदै आयो अनि भन्यो, दाइ छिटो हिँड्नुहोस्, त्यो ओमेसँग दुर्घटना भएको छ। उसको त्यो हालत देखेर मैले सोधेँ, के भयो त्यो त भन। तर ऊ भने केही बोल्ने हालतमा थिएन। त्यसपछि हामी दौडिँदै नयाँ घरतर्फ गयौँ। जब म त्यहाँ पुगेँ, मैले देखेँ कि ओमे उल्टो झुन्डिएको थियो र उसको छातीमा रड घुसेको थियो। तल चारैतिर रगत नै रगत थियो। नयाँ घर बनाउने जमिन सबै रगतले रङ्गिएको थियो, मानौ कि त्यो जमिनले रगत मागिरहेको छ। त्यो दृश्य देखेर मेरो हात खुट्टा काम्न थालेको थियो। त्यही बेला गाउँमा केही मानिस त्यहाँ आइपुगे र उनीहरूले त्यही हालतमा ओमेलाई उठाएर अस्पताल लिएर गए। तर अस्पताल नपुग्दै ओमेको बाटोमै मृत्यु भइसकेको थियो। यो घटनाले गर्दा फेरि एकचोटि घरको काम रोकियो। त्यसपछि घरको काम भने एकदम बिस्तारै हुन थाल्यो। अन्तत साल 2072 तिर घर बनेर तयार भयो र त्यही बेला मेरो विवाह पनि भयो। नयाँ घर बनिसकेपछि हामीले पूजा राख्यौँ। त्यो दिन दिदी आफ्नो बच्चाहरूसँग हाम्रो नयाँ घरमा आउनु भएको थियो। गाउँका छिमेकीहरू र नातागोताहरू पनि आउनु भएको थियो। बिहान पुजारी घर आउनुभयो अनि पूजा गर्न सुरु गर्नुभयो। जब पूजा चलिरहेको थियो त्यति बेला अचानक पुजारीको स्वास्थ्य बिग्रिन थाल्यो। उहाँलाई छातीमा दुखाइ सुरु भयो। यो भने तेस्रो सङ्केत थियो जसले बताइरहेको थियो कि यो जमिनमा केही न केही गडबडी छ र यहाँ पक्कै नराम्रो शक्तिहरूको वास छ भनेर। तर त्यो नराम्रो शक्ति हाम्रो अगाडि भने आएको थिएन। त्यो दिन पुजारीले पूजालाई बिचमै छोडेर जानुभयो। पुजारी जब जाँदै हुनुहुन्थ्यो उहाँले यो भन्नुभयो कि यो जमिनमा केही न केही नराम्रो शक्तिको वास छ जसले कुनै काम राम्ररी सम्पन्न हुन दिइरहेको छैन। मलाई भने घरभित्र पाइला राख्ने बित्तिकै अनौठो महसुस हुन थालेको थियो। तर यति सबै हुँदा पनि मलाई खै किन हो पुजारीको कुरामा विश्वास लागिरहेको थिएन। र पहिलोचोटि म, मेरी आमा र मेरी श्रीमती हामी तीनजना त्यही घरमा बस्यौँ। त्यहाँ पानीको व्यवस्था नभएकाले मेरी दिदी आफ्नो बच्चाहरूसँग काकाको घर जानुभयो। त्यो नयाँ घरमा हाम्रो यो पहिलो रात थियो। राति खाना खाइसकेपछि आमा छिट्टै सुत्नुभयो र म भने अर्को कोठामा आफ्नो केही कामहरू गरिरहेको थिएँ। त्यति बेला मैले कोही रोइरहेको आवाज सुने। त्यसपछि मैले मेरो श्रीमतीतिर हेरेँ। उनी भने आरामले सुतिरहेकी थिइन्। अनि फेरि मैले झ्यालबाट बाहिर हेरेँ, तर त्यहाँ पनि कोही थिएन। रोएको आवाज झन झन ठुलो हुँदै नै गयो। त्यसपछि मलाई महसुस भयो कि रोइरहेको आवाज त घरभित्रबाट आइरहेको छ भनेर। म उठेर आमाको कोठामा गएँ। आमा भने बिस्तारामा बस्नु भएको थियो र अलिअलि रोइरहेको हुनुहुन्थ्यो। त्यसपछि छेउमा गएर बसे अनि सोधे, के भयो आमा, किन रुनु भएको? आमाले हडबडाउँदै रुँदै भन्नुभयो, मैले भर्खरै तेरो बुबा देखेँ बाबु, उहाँ रुँदै हुनुहुन्थ्यो र उहाँको शरीर यो पर्खालमा टाँसिएको थियो र उहाँले बारम्बार मलाई यो घर छोडेर जान भन्नु भइरहेको थियो। मैले त्यो पर्खालतिर एकपल्ट हेरेँ अनि आमालाई सम्झाउँदै भने, आमा नरुनु, हजुरले नराम्रो सपना देख्नु भएको होला। तर आमा भने रुँदै नै हुनुहुन्थ्यो। मैले आमालाई भने कि भोलि नै म पुजारीसँग कुरा गर्छु नि आमा, हेरौँ न उहाँले के गर्नुहुन्छ। सायद त्यो रात आमालाई निद्रा लागेन। दोस्रो दिन बिहान आमा र श्रीमतीलाई मैले मेरो काकाको घर छोडिदिए अनि म पुजारीलाई भेट्न भनी गएँ। जब म पुजारीको घर गएँ त्यति बेला उहाँले भन्नुभयो कि जब उहाँले घरको भित्र पाइला राख्नु भएको थियो त्यति बेलाबाट नै उहाँको स्वास्थ्य बिग्रन थालेको थियो र जब उहाँ घरबाट बाहिर जानुभयो केही समयमा नै फेरि उहाँको स्वास्थ्य आफै ठिक भयो। उहाँले यो पनि भन्नुभयो कि त्यो घरमा पक्कै नराम्रो शक्तिको वास छ जसले गर्दा सबैलाई नराम्रो गरिरहेको छ र योबाट छुटकारा पाउन उहाँले मलाई उहाँको गुरु विवेकजीलाई भेट्न भनी भन्नुभयो। मलाई भने त्यो सबै कुराहरूमा त्यति विश्वास थिएन, तर घर परिवारको चित्त बुझाउन भए पनि मलाई त्यो सबै गर्नु थियो। म त्यही दिन दिउँसो विवेकजीसँग भेट्न गएँ। जब म त्यहाँ पुगे गुरुजी पूजामा व्यस्त हुनुहुन्थ्यो। म भने उहाँलाई कुर्दै बाहिर नै बसे। केही आधा घण्टाको समयपछि पूजा सकेर उहाँ बाहिर आउनुभयो। मैले उहाँलाई त्यो घरको बारेमा सुरुदेखि अन्तिमसम्म सबै कुराहरू बताएँ र यो पनि बताएँ कि घर बनाउन थालेपछि एकपछि अर्को घटना भइरहेको छ र मैले हिजोको आमाले देखेको नराम्रो सपनाबारे पनि मैले उहाँलाई बताएँ। मेरो कुरा सुनेपछि उहाँ आत्तिनुभयो। त्यसपछि उहाँले मेरो हातमा कागज र एउटा पोका दिँदै भन्नुभयो, म भोलि बिहान तिम्रो घर आउँछु। म आउन भन्दा पहिला यो कागजमा लेखेको सामग्रीहरू तयार पारेर राख र आफ्नो सुरक्षाको लागि यो पोका आफूसँगै राख। उहाँले मलाई सबै सम्झाएपछि म पूजाको लागि चाहिने सबै सामग्रीहरू लिएर घर आएँ। जब म नयाँ घरको नजिक आइरहेको थिएँ, मैले देखेँ कि मेरी श्रीमती त्यो नयाँ घरको बाहिर केही काम गर्दै थिइन्। म भने त्यहाँ गएर उसलाई गाली गरेँ, तिमीलाई कसले यहाँ आउन भनेको थियो? पागल त भएकी छैनौ, किन एक्लै आएको? त्यसपछि मेरी श्रीमतीले भनिन्, हजुरको काकाको घरमा पहिलाबाट नै धेरै बसिरहेका छन्। हजुरको दिदी, दिदीको बच्चाहरू, आमा र काकाको आफ्नै छुट्टै परिवार। त्यहाँ काकालाई कति गाह्रो भएको होला। त्यसैले मैले आमालाई भनेर यहाँ आएकी हुँ। यो कुरा सुनेपछि म र मेरी श्रीमती त्यही नयाँ घरमा बस्ने निर्णय गर्यौं। राति भने खाना खान हामी काकाको घर गयौं र आमालाई सम्झाएर म र श्रीमती नयाँ घरमा फर्कियौं। मेरी श्रीमती बिस्तारा लगाएर सुतेकी थिइन्। त्यति बेला म भने पूजाको सामग्रीहरू पुरै छ कि छैन भन्दै चेक जाँच गरिरहेको थिएँ। रात एकदम परिसकेको थियो। अँध्यारो झन अँध्यारो भइरहेको थियो। रात जति बित्दै थियो सुनसान पनि त्यस्तै भइरहेको थियो। मैले घरको झ्याल ढोका सबै बन्द गरेँ अनि म पनि सुत्न भनी कोठामा गएँ। मेरी श्रीमती पहिल्यै निदाइसकेकी थिइन्। मलाई भने निद्रा लागिरहेको थिएन। म त्यो घरको बारेमा र त्यहाँ भएको घटनाहरूबारे सोचिरहेको थिएँ। मलाई यस्तो पनि लाग्यो कि आज राति पनि कतै त्यस्तै घटना पो घट्ने हो कि भनेर। यो सबै बारे सोच्दा सोच्दा मैले आफ्नो आँखा के बन्द गरेको थिएँ, त्यही बेला बाहिर कुकुर रोएको आवाज आउन थाल्यो। मलाई अलि अनौठो लाग्यो। त्यो आवाजले लागिरहेको थियो कि एउटा मात्र नभएर धेरै कुकुरहरू एकैपल्ट रोइरहेका छन्। त्यो आवाजले गर्दा मेरी श्रीमती पनि निद्राबाट बिउझिन्। त्यसपछि म झ्यालमा गएर हेरेँ। त्यहाँ 4-5 वटा कुकुरहरू घरलाई हेर्दै रोइरहेका थिए।
मलाई भने डर त लागिरहेको थियो, तर रिस पनि उठिरहेको थियो। त्यसैले म सिधै ढोका खोलेर बाहिर गएँ अनि भुइँबाट ढुङ्गा उठाएर कुकुरहरूलाई हाने। ढुङ्गा हान्ने बित्तिकै कुकुरहरू अँध्यारोमा यताउता भागे। त्यसपछि भने केही समयको लागि सबै शान्त भयो, एकदम सुनसान। म भने केही बेर बाहिरै उभिएँ। त्यही बेला मैले फेरि कोही रोइरहेको आवाज सुने। त्यो आवाज सुनेपछि म डराउन थालेँ र त्यो आवाज घरभित्रबाट आइरहेको थियो। त्यसपछि म पछाडि फर्किएर घरको नजिक गएर उभिएँ। मलाई घरभित्र जान हिम्मत पनि आइरहेको थिएन। मेरो अगाडि कोही आइमाई उभिएकी थिए वा त्यो कुनै छाया थियो। पर्खालको एउटा कुनामा उभिएर रुँदै थिए र आफ्नो एउटा हातले मलाई केही इसारा गर्दै थिए। त्यो चिजको अनुहार, कपडा, शरीर सबै कालो थियो। अब भने त्यो चिजले हावामा फरफराउँदै हातले मेरो कोठातर्फ इसारा गर्दै थियो। मैले भने केही बुझ्न सकेको थिएन कि को हो त्यो भनेर। त्यसपछि मैले बिस्तारै आफ्नो एक पाइला घरभित्र राखेँ। घरभित्र पाइला राख्न साथ रोइरहेको आवाज भने आउन ठप्पै बन्द भयो र अब भने त्यो छायाले आफ्नो राता राता आँखाले मलाई घुरेर हेर्न थाली। त्यसपछि म जहाँको त्यहीँ उभिएँ। त्यो छायाले आफ्नो घाँटी घुमाएर मेरो कोठातर्फ हेऱ्यो अनि आफ्नो एउटा हातले मेरो कोठातर्फ इसारा गर्यो। त्यति बेला मैले बुझेँ कि त्यो चिजले मेरी श्रीमतीलाई हानि पुर्याउन चाहन्छ भनेर। मैले श्रीमतीलाई त्यहीँबाट चिच्याउँदै बोलाएँ, चित्रकला बाहिर आऊ, चित्रकला छिटो बाहिर आऊ। चित्रकला बाहिर आउन भन्दा नै पहिला त्यो कालो छाया मेरो कोठातिर गयो र ढोका जोडले बन्द भएको आवाज भित्रबाट आयो। जब म भित्र गएर कोठाको ढोका खोल्न थालेँ, ढोका खोलिरहेको थिएन। मैले भित्रबाट मेरी श्रीमती चिच्याइरहेको आवाज मात्र सुनिरहेको थिएँ। त्यसपछि मैले जसो तसो त्यो ढोका खोलेँ। भित्र भने कोही पनि थिएन। मेरी श्रीमती चित्रकला पनि त्यहाँ थिएनन्। त्यही बेला आवाज आयो,
तँलाई कतिचोटि मैले चेतावनी दिए कि यो जमिन मेरो हो, तैँले त्यही पनि बुझ्न सकेनस्। तर यो पालि तैँले अवश्य बुझ्नेछस्। यो पालि झन खतरा घटना घट्नेवाला छ।
त्यसपछि मैले पछाडि हेरेँ। मेरी श्रीमती भने पर्खालमा उल्टो झुन्डिएकी अवस्थामा थिइन्। त्यसपछि मैले भिख माग्न थालेँ, मेरी श्रीमतीलाई छोडिदिनुहोस्, म यो ठाउँबाट छोडेर म गइहाल्छु। तर त्यो कालो छाया भने मानिरहेको थिएन। त्यसपछि मलाई गुरु विवेकले दिएको कागजको पोका याद आयो अनि मैले त्यो पोका खोल्टीबाट छिटो छिटो निकालेँ। पोकाभित्र खरानीको धुलो थियो। मैले त्यो धुलो आफ्नो निधारमा लगाएँ अनि म डराउँदै श्रीमतीको नजिक गएर उसलाई पनि खरानीको टीका लगाइदिएँ। त्यसपछि भने मेरी श्रीमतीको शरीर पर्खालबाट तल मेरो माथि खस्यो। त्यसपछि भने त्यो कालो छाया कता गायब भयो भयो। मेरी श्रीमती भने बेहोसी हालतमा थिइन्। त्यसपछि म दौडिँदै गाउँमा काकाको घर गएर सबैलाई उठाएँ अनि सबैलाई नयाँ घर हिँड्न भने। त्यति बेलासम्म मेरो ठुलो काकाले एम्बुलेन्सको व्यवस्था गर्नुभयो अनि हामीले मेरी श्रीमतीलाई लिएर अस्पताल गयौँ। मेरी श्रीमती बेहोस मात्र भए पनि अवस्था भने निकै गम्भीर देखिन्थ्यो। मैले काका र सबैलाई सोधेँ, त्यहाँ आखिर के चिज छ जसले हामीलाई दुःख दिइरहेको छ? मेरो ठुलो काकाले भन्नुभयो, मलाई यति थाहा छ कि त्यो जमिनलाई गाउँलेहरूले श्रापित भन्छन्, त्यसैले हाम्रो परिवारले त्यो जमिनमा कहिल्यै पनि खेती गरेनौँ। तिम्रो बुबाले खेती नगर्ने भएकाले त्यसैले जमिन बाँड्दा हामीले त्यो जमिन तिम्रो बुबालाई दिएका थियौँ। हामीले तिम्रो बुबालाई त्यो जमिनको बारेमा जति हामीलाई थाहा थियो हामीले सबै बताएका थियौँ, तर तिम्रो बुबाले त्यो जमिन खुसी खुसी स्वीकार गर्नुभएको थियो। त्यो घटना भएपछि भने मैले त्यो नयाँ घरलाई बाहिरबाट बन्द गरेको थिएँ। मैले आमालाई अस्पतालमै बस्न भने र बिहान हुने बित्तिकै म गाउँ गएँ। करिब 11 बजेतिर गुरु विवेक मैले भनेको ठाउँतिर आइपुग्नुभयो। घर पुगेर गुरुले मलाई भन्नुभयो, यहाँ जे पनि छ त्यो चिज एकदम शक्तिशाली छ, तर म सक्दो प्रयास गर्छु र यदि म असफल भए भने आखिरमा मैले तिमीलाई जे पनि भन्छु त्यो तिमीले मान्नुपर्छ। र यति भनेर गुरुजीले आँगनमै पूजा सुरु गर्नुभयो। पूजा सुरु हुने बित्तिकै घरमा भएको सिसाहरू आफै चर्किन फुट्न थाल्यो, सामानहरू यताउता छरिन थाल्यो। त्यो नराम्रो शक्ति, कालो छाया त्यो जमिनबाट टाढा जान भने मानिरहेको थिएन। गुरुजीले त्यो कालो शक्तिलाई त्यो जमिन छोडेर जान धेरैचोटि आदेश दिनुभयो, तर त्यो कालो शक्ति भने मानिरहेको थिएन। अन्तत गुरुजी थाकेर पूजा रोक्नुभयो। त्यसपछि गुरुजीले मलाई सोध्नुभयो, गाउँमा कोही बुढो वा बुढी मान्छे छ जसको उमेर गाउँभरिमा धेरै छ? किनभने यहाँको नराम्रो शक्ति हटाउन छ भने त्यसको कमजोरी हामीले बुझ्नुपर्छ। त्यसपछि गाउँको मानिसहरूबाट थाहा भयो कि गाउँमा एउटी बुढी हजुरआमा हुनुहुन्छ जसको उमेर 90 नाघिसकेको छ। गुरुजीले भेटेर ती हजुरआमासँग धेरै बेर कुराकानी गर्नुभयो। कुराकानी सकिएपछि गुरुजी मेरो घर आउनुभयो अनि भन्नुभयो, यो घर छोड्नमा नै तिम्रो भलो छ। यो घर तिम्रो हुन सक्छ, तर त्यो जमिन तिम्रो होइन। धेरै साल अगाडि यहाँ एकदम नराम्रो घटना भएको थियो। यो जमिन पाउनको लागि तिम्रो हजुरबुबाको पनि बुबाको पालामा कसैले एउटी आइमाईलाई उसकै घरमा जिउँदो जलाएको थियो। यो जमिन र त्यो माटोको पुरानो घर त्यही आइमाईको हो र आज पनि त्यस आइमाईले यो जमिनको सुरक्षा गरिरहेकी छे। त्यो आइमाईलाई अहिले पनि यही लाग्छ कि उसको जमिन कसैले खोस्न खोजिरहेको छ भनेर। अब यही ठिक हुन्छ कि यो घर तिमीले छोडिदेऊ र त्यहाँ भएको शक्तिसँग माफी माग। सबै नराम्रो शक्तिसँग लड्न सकिँदैन, कहिलेकाहीँ त्यस्तो चिजलाई छोड्नमा नै भलो हुन्छ। सबै समस्याको उपाय हुँदैन, कहिलेकाहीँ समस्यालाई भुल्न नै राम्रो उपाय हुन्छ। गुरुको सबै कुरा सुनेपछि उहाँले भने अनुसार मैले सबै गरेँ। सुरुमा त मैले त्यो जमिनमा गएर त्यो शक्तिसँग माफी मागे अनि गाउँलेहरूसँग मिलेर घर भत्काउन थाले। हामीलाई बुबाको सपना बनाउन धेरै मिहिनेत लागेको थियो, तर त्यो सपना भत्काउन भने केही घन्टा मात्र लाग्यो। हाम्रो सपना भने एउटा सपना नै रह्यो। हाम्रो सपना एउटा नराम्रो यादमा सीमित रह्यो। त्यो जमिन छोडिसकेपछि भने मेरी श्रीमतीको स्वास्थ्यमा भने आफै सुधार आउन थाल्यो
र आज पनि त्यो जमिन त्यही हालतमा छ। त्यो पुरानो माटोको घर पनि त्यही अवस्थामा त्यही नै छ।
साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथै तपाईले हाम्रो पुरानो घटनाहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।